हेलो गाइस, गुड मर्निङ। अहिले चाहिँ हामी सायद 9:30 भयो होला। रेडी सेडी भएको, रेडी भएन भने त्यो हिजोकै लुगा लगाएको छौँ, किनकि आज जाने पनि 5 घन्टाको बाटो पुरै अफ रोड छ अरे। हेलो भाइ,
बिग फ्यान।
धीरज भाइको पनि च्यानल छ। भाइको च्यानलको नाम त के पो छ?
धीरज पौडेल छ, सब्सक्राइब गरिदिनु होला।
हाम्रो सब्सक्राइबरले उहाँको पनि सब्सक्राइब गरिदिनु होला। अब हामी यहाँबाट निस्केर खाजा खान्छौँ, अनि खाजा खाएर निस्किहाल्छौँ। ओभर लेट भइसकेको छ भन्नुपर्दा हामी 9 बजी हिँडिसक्यो भनेको, आँखा खोलाइ नै 8 बजी भयो।
ल गाइज, हामी चाहिँ यो बिहानीको खाजा हामी खाना आँटिरहेको छौँ है। अनि गाइजहरू चाहिँ यता हुनुहुन्छ। सुस्तिका, समिनाको चाहिँ के छ?
मेरो चाउमिन हो,
पुरी। तिम्रो चाहिँ के अरे?
मेरो चाउमिन।
धीरज समोसा।
अलरेडी धेरै किन्नु।
सोनी समोसा राम्रो आएको छ हौ, वाइटमा गरेको छ।
म नराम्रो आयो।
यहाँ पाँचथरमा चाहिँ सबै अनि डुप्लिकेट आउँदो रहेछ हौ। स्प्राइटलाई पनि राइट अरे, कोका कोलालाई नै क्लब कोला अरे। अम्बो फ्यान्टा त देखेको थिइनँ, फ्यान्टालाई नै फ्यान्सी अरे। माउन्टेन ड्युलाई त मनसुन ड्यु अरे। मलाई एकदमै दुःख लागेर आयो यहाँ फिदिमको मान्छेहरूदेखि। अब हामी खाजा खान्छौँ ल। के हुँदैन ल, चुइगम मात्रै देखाउँछ, खाउ न त ल चुइगम ल। समिना र मैले चाहिँ हामी के खेलेको? च्यालेन्ज खेलेको। के हो त? ए च्यालेन्ज खेलेको। यो चुइगम चाहिँ हामी यहाँ अहिले फिदिममा छौँ, फालेलुङ पुगिन्जेलसम्म चाहिँ कसले राख्छ मुखमा, त्यहाँ माथि पुगेपछि मात्रै खाने है होइन।
मुखमा धेरै बेरसम्म।
भरे बहिनीको र मेरो अत्रो धारिलो जलाइन हुन्छ होला। फालेलुङसम्म राख्ने क्या चुइगम। 5 घन्टा जस्तो छ अरे मान्छेहरूले भनेको बाटो, तर जे पनि हुनसक्छ। अब बिस्तारै कुदाइन्छ, स्कुटी चाहिँ गाह्रो हुन्छ होइन धीरज?
कुरै सुनेको छैन।
अँ भन न। यो फालेलुङ कताबाट जान्छ?
हजुर, फालेलुङ यसो जाने होला सर, यताबाट।
फालेलुङ यताबाट? त्यो सुन्नु न, फालेलुङको त्यो झर्ना पनि एउटै बाटो हो?
होला, मलाई पनि
बाटो त्यतै हो। हस् त, धन्यवाद।
हुन्छ गाइस, अब चाहिँ हामी यहाँबाट हिँडेको अनि 10:45 भइसकेछ। अब कति बजे पुगिन्छ हेरौँ। सनसेट हेर्नु भनेको। खाजा साजा खायौँ। खाजा चाहिँ मिठो थिएन, कस्तो नमिठो थियो। समोसा त ठिकै थियो होला, चाउमिन त ओभर नमिठो थियो। यहाँ हेर्नुहुन्छ, यो गाई हामीले बुकतिर मात्रै देख्छौँ, यहाँ फर्स्ट टाइम रियल लाइफमा पनि देख्दैछौँ।
यस्तो कलरको?
अँ, यो कलरको, ब्ल्याक एन्ड व्हाइट।
क्या?
हाम्रो चाहिँ अफ रोड जर्नी स्टार्ट भइसकेको छ। अनि यहाँ चाहिँ हेर्नु कत्रो कत्रो ढुङ्गाहरू, कति धेरै ढुङ्गाहरू छ। मैले चाहिँ फर्स्ट टाइम यति धेरै ढुङ्गा देखेको है। हुन त अरू बेला नोटिस गरेको हो कि होइन, तर मैले आजै यति धेरै ढुङ्गा देख्दैछु। यहाँ हेर्नु कति धेरै छ यहाँनिर ढुङ्गाहरू, ढुङ्गै ढुङ्गा छ यहाँ। कुन ठाउँ हो नि यो?
फिदिम नगरपालिका। सुन्यौ?
हँ?
फिदिम नगरपालिका।
यो चाहिँ फिदिम नगरपालिका अरे। बस्ती त्यस्तो धेरै रहेछ है। यहाँ हेर्नु न, माघ फागुन नि लालीगुराँस फुलिरहेछ यहाँनिर। कस्तो मजाको रातो रातो छ यहाँ। क्यामेरामा त्यस्तो मजाले देख्दैन होला, तर उपर राम्रो छ यार।
एकै बोट मात्र। माथि हिमाल देखिन थाल्यो है गाइस, हाम्रो फर्स्ट साइट।
Of mountain. हामी चाहिँ अहिले यो ठ्याक्कै कहाँ भन्दा नि फालेलुङ नगरपालिका हामी छिरिसकेको छौँ। फेदिम नगरपालिकालाई बाई बाई भनेर अब हामी फालेलुङ डाँडातर्फ जाँदैछौँ। ल, हाम्रो साली नानीको चाहिँ कुडो लागेर लालीगुराँस टिप्छु भन्दा, तर हामीले टिपेनौँ, किनकि हामीसँग एकदमै
हामी एकदम ज्ञानी हो।
एकदमै के भन्नु,
डिसिप्लिन दाइसँग हिँडिरहेछु।
एकदमै खतरा हाम्रो एकदमै के भन्नु आज्ञा पालन गर्नुहुने हाम्रो नागरिक हुनुहुन्छ।
टिप्नै दिनु भएन।
त्यही भएर टिप्न दिनु भएन, न त स्वस्तिकाले सबै बोट टिप्छु भन्दै थियो होइन,
एउटा मात्रै टिप्न आँटेको थियो, धेरै होइन।
तर पनि दिनु भएन।
गेलावर दाई काकी छोरी।
हाम्रो स्वस्तिका मिस स्कुटीमा हिँड्दा नि मात्र हुन्छ, गाह्रो भयो।
अगाडिको कन्टेन्टमा चाहिँ हो बनाउनु।
अहिलेसम्म निकाल्नु चाहिँ के निकाल्नु भएको छैन।
तल्लै होला यार बाटो त यार।
हिजो हाम्रो साली नानी भिक्टिम, आज चाउमिन खानुहुने चाहिँ हाम्रो स्वस्तिका, अनि आज हाम्रो दादाले खानुभएको चाउमिन।
मलाई चाहिँ सकिसक्यो केही छैन,
चाउमिन चाहिँ बासी नै थियो कि क्या हो, मैले पनि खानु त खाएँ।
बासी नै हो।
दाजु हामी चाहिँ अहिले यहाँ खोलामा आइपुगेको छौँ। त्यो को चाहिँ भत्काएको थियो यहाँ भत्काएको थियो। हामी चाहिँ खोलाको ठिक्क बिचमा छौँ। खोला चाहिँ ठुलो हुने रहेछ। अहिले पानी नपर्ने
अब चाहिँ हाम्रो अफ रोडको यात्रा सुरु भयो। तल त्यो खोलादेखि यहाँ 2 घन्टाको बाटो चाहिँ लगभग अफ रोडै छ अरे।
आफूलाई पनि देखाउ न।
अनि स्कुटी पनि जान्दैन भन्दै, म जान्दैन होला भन्दै थियो, तर अङ्कलले अब हेरौँ के हुन्छ। तर प्रायः सबैले स्कुटी त जान्छ कि भन्दैछ, तर हामी गएर देखाइदिन्छौँ अरे क्या। बाटो चाहिँ यस्तै छ है। अब यो कुनै सजिलै छ अरे, कुनै चाहिँ ओभरै गाह्रो छ अरे बाटोहरू। हामी तपाईँहरूलाई देखाउँदै गर्छौँ। हामी चाहिँ ऊ यो बाटोबाट आउँदै गरेको। अफ रोड चाहिँ डेन्जरै रहेछ हुन चाहिँ। दाइको यहाँ सामान पनि अलिकति लुज भएछ। बिहान चाहिँ बिन्जाहरू चाहिँ हामीलाई छोडेर गइसकेको छ। मिनामा लम्बर दाई रोशन मात्रै छु। दुई ठाउँ बनाइदिनुहोस् न, पिँजडा हालिदिनुहोस् ल।
चार राते त्यो कहाँ पुग्छ? माथिबाट पनि त जान्छ होला चार राते।
यहाँसम्म चाहिँ बिनिसाले कुदाएर ल्याएको है होइन।
Yes, I'm a rider. घरको को जाने कोही
यहाँ चाहिँ हामी चटपटे खानुलाई बसेको गाइज।
उताबाट जानुपर्ने रहेछ
हामी खाइस उल्टो बाटो आएछौँ। यो चाहिँ चार राते जाने बाटो रहेछ। हामी उताबाट नै सेट्ट माथि घुम्न जानुपर्ने रहेछ।
ओइ भित्र छिर्नु न, आइज।
सरी,
आउनु है दाइ।
अब चटपटे खाने।
खोइ
रुख भेन्टी गाइज, रुख भेन्टा।
ए अँ, अब रुख पो हुँदो रहेछ नि यसको त, मलाई थाहा नै थिएन।
अनि रुख भनेपछि रुख भेन्टी नभएर के हुन्छ त हौ?
रुख भेन्टा होला हौ, भेन्टा।
त्यही त रुख भेन्टा।
हँ?
चटपटे म त नखाने, खाउन अहिले एक दुई घाँस मात्रै खान्छु।
किन
यहीँदेखि उकालो जानुपर्छ, त्यहाँदेखि उकालो
त्यहीँ त्यत्रो बाटो छ म
समिना र म चाहिँ चुइगम चबाएर ढोक्दैछु।
त्यो एउटा बाटो थियो नि थाहा छ।
मैले तँलाई भनेँ नि त्यहाँ माथि गयो कि त भनेर।
त्यो चुइगम साइडमा चेपेर।
परदेखि उकालो जानुपर्छ भन्नुभएको थियो आमाले, अनि अलिक परै रहेछ भने अब सायद
त्यो निकालेर चबाउँदा पनि भइहाल्यो त, त्यो निकाल्नु नपाउने।
तिमी जस्तो फुरी लाग्यो क्या हो?
ए चटपटे देखेन कति कहाँ पुग्नु होला नि औषधि लाग्यो।
तिमी पनि साइडमा चेपेर
यहाँदेखि पसलै ठिकै भयो नि, चटपटे खानु भयो।
सेम कमेन्ट गर्नु, मैले कहाँ चुइगम चेपेको छु भनेर क्या।
मिलाएर 50 जस्तो लाग्यो।
कमान्दिनँ
बजाउनु न दाइ, बजाउनु न।
बजा त यतिको कुचेर लु। न नगर न त जान्छ। मजाले बन्द गर नि।
बन्द गर्दा कसरी बस्छ?
त्यसरी होइन हौ, त्यसरी नै हो, त्यसले नै बस्ने हो त्यो बाहिरकोले नै।
कसरी बजाउनु भयो?
मुख मजाले डुबा न पुरै।
समिनाको सुनहरू देखो त, सुन पर सबिनाको चाहिँ चक्लेट झरो,
ला चक्लेट बस्छ।
जान्नु भएन।
बिन्साको चाहिँ नागिन नागिन।
यो बच्चामा
मेरो
रागी बजाउनु।
बिन्सा फेरि गर।
भ्लगमा नहान यस्तो फेरि।
के हुँदैन, के हुँदैन,
दाइ बजाउनु।
दाइको इज्जत मात्रै
छिटो।
धीरज नाच्नु न, धीरज दाइ।
अब हामी यहाँबाट माथि चाहिँ जाने रहेछ। अघि हामी यता गएको थियौँ, यता चाहिँ रहेछ, यताबाट आएर अब हामी माथि जाने बाटो चाहिँ यस्तै छ है गाइस। हेर्दा चाहिँ त्यस्तो होइन, तर अलिक उकालो उकालै छ भनौँ न, ठाडो उकालो। दाइहरू तल हुँदैछ। चलो।
के भयो तिम्रो?
मेरो बुढाले दिएको गिफ्ट झन्।
अलिक यहाँ चाहिँ अलिकति डेन्जरै अफरोड रहेछ।
This place is too nice है।
म चाहिँ एकछिन बिसाएको उताहरू आइपुग्नु भयो। म चाहिँ यहाँ हल्का धुलोको बाटो ल्याउने भएर सुरुलु चिप्लाइ गएँ बाइक एकछिन।
छ यार, आम्मो फेरि यो झर्को।
धुलोबाट चिप्लायो, दुईजना आइपुग्नु भयो। यता भेनाको पनि भ्लग हुँदैछ।
किन उसलाई देखाइदियो क्या।
सोसियल ठिकै छ।
यहाँ चाहिँ अब गाडीहरू बिसाइँदैछ, एकदमै पिसफुल एरिया छ, मजा।
यताबाट एउटा धुलोबाट चिप्लेको नभए त देखिहाल्नु होला मेरो ब्लग।
गाडी पनि एक दुई एक दुईमा कुद्दैछ बाइकहरू। हाम्रो चाहिँ धरानदेखि यहाँसम्म एकमै कुदिरहेछ,
चट्ट स्लिप भएको
आहा, मलाई यो I love this kind of
ठिकै छ। अब अफरोडहरू त्यस्तो भनेको जस्तै चाहिँ अब अहिलेसम्म छैन, अब के हुन्छ हेरौँ।
यहाँ छौँ अझै हाम्रो यहाँनिर दुईवटा घर बाँकी नै छ, जङ्गलै जङ्गल
आइरहेको छ है
अब आउने
अफरोडै बाटो।
मजाले।
अहिलेसम्म चाहिँ आइरहेछ। सबभन्दा गाह्रो नै यही थियो होला अहिलेसम्मको।
झर्ना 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 त छैन त हौ बिनी।
अब यसपछि कस्तो छ हेरौँ ल।
यहाँनिर हेर्नु न, यहाँ यस्तो रोक्नु न एकछिन प्लिज। यो फुल मलाई अघिदेखि आँखा लागिरहेछ क्या, तर हेर्नु पाएको थिइनँ। हेर्नु कस्तो राम्रो कलर छ, कति धेरै छ यहाँनिर यस्तो पाहाडतिर, कस्तो मिठो कलर छ कि। हो, कति धेरै छ यहाँदेखि ऊ परसम्म लाइन तलसम्मै। स्कुटीले चाहिँ तान्नु गाह्रो हो यहाँदेखि। ओ my God, बाटो बल्ल ओभर डेन्जर अफ रोड आयो अब चाहिँ।
यहाँ त अलिक साह्रो पर्ने रहेछ हौ स्कुटी नै। अब बाइक स्कुटी अलिकति इन्जिन तातेपछि चाहिँ अलिक तान्नु छोड्छ कि क्या हो। यहाँ हेर्दा चाहिँ नर्मल थियो भने अलिक उकालो छ, अलिक भन्दा पनि धेरै छ। उतै राखिदेऊ, गाडी धेरै तातिसक्यो। यहाँ पनि उकालो छ, यस्तो उकालोहरू छ। ढुङ्गाहरू राम्रो छैन क्या, ठुल्ठुलो ढुङ्गाहरू छ अनि गिट्टीहरू धेरै छ।
ठाडो उकालो छ यस्तो उकालो, उकालो त पुरा यस्तो छ। बाइक त एक गियरमा तान्न मानिरहेको छैन, स्कुटीको झन् बिचरा गाह्रै छ।
गाह्रो छ,
तर एन्ट्रकलाई मानियो होइन।
तर हार चाहिँ मानेको छैन।
पुग्ने हो हाम्रो डेस्टिनेसन, सनसेट हेर्न पुग्ने हो हामी।
म स्कुटी बोकेर हो भने स्कुटीलाई त माथि पुऱ्याउँछु आज। यस्तो छ बाटो चाहिँ।
अलिक घट्यो कि क्या यसको यार पावर यार, पावर क्या तातेर क्या।
हजुर तातेर है त।
हाम्रो चाहिँ ट्रेकिङ स्टार्ट भयो गाइस। के गर्नु, अफरोड भएपछि
यस्तै हो।
यस्तै हो।
सनसेट पुरा भएर उज्यालो पुग्ने भयो, यस बाटो अँध्यारो भयो भने के गर्नु?
दाइको फेरि स्टार्ट भयो।
राख्छु है।
यहाँ त यस्तो
दाइको फेरि स्टार्ट भयो। यहाँ सबै यहाँदेखि यहाँ पर त्यो त देखाइन तपाईँहरूलाई, तर यहाँ सब गुराँसको बोटहरू छ। चिचिला पनि पलाउँदो रहेछ कुनै कुनैको, अनि कुनै चाहिँ तपाईँहरूले अगाडि देखिसक्नु होला फुल फुलिरहेको थियो। यहाँ चाहिँ अलिक बिस्तारै निस्किँदै रहेछ, यस्तो सानो सानो छ दानाहरू। यो सब गुराँसको बोटहरू हेर्न सक्नुहुन्छ उहाँ परसम्म। त्यो सुरुमा चाहिँ देखाइन किनकि के पो त्यति नै होला भनेर सोचेको थिएँ, तर कति धेरै रहेछ यहाँ गुराँसको बोटहरू, सब गुराँसको बोटहरू यिनीहरू। त्यस्तै छ।
यहाँ चाहिँ यस्तो मन्दिर टाइपको बनाउनु भएको रहेछ, बिसाउने ठाउँ पनि छ, वासरुम पनि छ, एकदमै राम्रो रहेछ। ताल चाहिँ यस्तो रहेछ। यो चाहिँ के हो? पक्कै नै यो चाहिँ मैले होला माथिको चाहिँ यस्तो छ। त्यो बिचमा त्यो के हो त्यो पनि रहेछ, त्रिशुल पनि पो रहेछ त्यहाँ, त्रिशुल रहेछ त्यहाँ बिचमा, त्यो सायद मन्दिर होला। यस्तो रहेछ गाइज। के भयो? के भयो?
मजा आयो, मजा आयो। के भन्नु, मजा आयो, मजा आयो।
के भयो? के भयो सबिना? मजा आयो तिमीलाई नि?
यहाँ आइज छिटो, भिडियो मेरो भिडियो लाग्दैन एउटा।
ल गाइज, हामी चाहिँ माथि आइपुग्यौँ। स्टिल चारा चाहिँ अझै माथि छ। भर्खर हामी यहाँ आइपुग्यौँ है। अनि तिनवटा बाइक हामी राइडरहरू चाहिँ आइपुग्यौँ, अनि उनीहरू चाहिँ हिँड्दै आयो, भर्खर आइपुगेको उनीहरू चाहिँ।
हामी यति नै आउनु परेको त कहाँ पोसाइ हुन्थ्यो हाम्रो।
यहाँ मनसुनतिर चाहिँ एकदम हरियाली हुने रहेछ, हरियाली हुने सिजनतिर चाहिँ। अनि यो चाहिँ हाम्रो उनको स्वेटर सुट भएको घरहरू मिलेन। ए अगाडि हेर्दा त्यस्तै त्यस्तै लागेको थियो, तर होइन रहेछ। पर याक पनि छ, याक सर चढ्दै हुनुहुन्छ यहाँ, फोटोहरू खिच्दैछ यस्तै छ। अझै धेरै जानुपर्ने छ। ल दाजु फोटो खिच्दै हुनुहुन्छ, याकलाई जिस्काउँदै हुनुहुन्छ त्यहाँ।
कसरी बोक्नु त यो
दादा बोल्दै हुनुहुन्छ कि क्या हो? हजुर
यस्तो छ, उभिएर बोक्छ घरिघरि त, उभिएर यसरी उभिएर गुइँ गुइँ पार्दै सकिँदैन, प्रेसर पर्छ।
टार्जन भेट्यो गाइज, टार्जन भेटियो। उता टार्जनको बहिनी नै आउँदैछ। हजुर
यहाँको भ्यू चाहिँ यस्तो छ है, उस्से लागेर वाउ यहाँ बस्ने, तर सेट्टी छ ठाउँ चाहिँ।
हेलो गाइज, हामी चाहिँ यताबाट आएको होइन त। अनि त्यसपछि यहाँ चाहिँ नेपालको फ्ल्याग जस्तै रहेछ टक्क, यस्तो यस्तो यस्तो, अलिकति वाइडमा गरिदिनु नि, नेपालको झन्डा जस्तै एक नम्बर।
अघिको कुर्सी त नेपालको फ्ल्याग पो रहेछ,
अब चाहिँ हामी यता जाँदैछौँ। मौसम भने चाहिँ एक नम्बर छ, मौसमले हामीलाई च्यालेन्ज गरिरहेछ है। हामी एकदम माथि, एकदम
नेपालको झन्डा पो रहेछ उयो।
एकदम हामी लेकको पनि लेकमा आइसक्यौँ, र पनि अझै हामी अझै लेकको पनि लेक जाँदैछौँ ल, होइन बेबी?
रोकेको रोकेको गर्छ।
बाहिर भनेको झन्डा पोखरीहरू गाइज, यो चाहिँ हामीलाई थाहा छैन नि त, झन्डा पोखरी रहेछ।
अम्बो के हो यो
अम्बो ओए अलिक अगाडि लानु न, यो झर्नाको बसेको हो।
बनाउन? अम्बो अम्बो
अम्बो ओए फर्स्ट टाइम देखेको यार यस्तो चाहिँ। ओ my God,
photo नि खिच नि त्यहीँ माथिबाट।
हेर्नु सक्नुहुन्छ माथिदेखि।
यो चाहिँ एकदमै अनएक्सपेक्टेड है, यो पानी बग्दा बग्दै जमिएको छ क्या, कसरी जमिएको होला हौ बा।
के एउटा बोलेर भिडियो टिकटकमा हालिदिन्छु।
भनेपछि कति साह्रो जाडो हुँदो रहेछ भन्ने कुराहरू तपाईँ देख्न सक्नुहुन्छ होइन? भनिदिनु त गाइज।
हो
यहाँको बिचको चाहिँ अब हिँडेर हिँडेर नै ढुट्टाएको नै होला सायद। सोच कहाँ यहाँबाट त सिधै तल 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 हो नि फेरि, यहाँदेखि तलसम्मै जमेको छ क्या। यहाँ हेर्नु न, तल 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 सब जमिरहेछ। यो त मैले जिन्दगी देखेको थिइनँ यार,
मैले पनि देखेको थिइनँ।
फर्स्ट टाइम हो।
मजा आउँदैछ गाइस, तपाईँहरू पनि आउनु होला। जिन्दगीमा एडभेन्चर गर्नुपर्छ, लड्दै पढ्दै आएका हामी भने जस्तो अघि सास फुलेर।
गाइज यहाँ चाहिँ बाटोमै आइस जमिसकेको अवस्था छ। बाटो चाहिँ यस्तो छ गाइज, चिप्लो छ बाटो चाहिँ।
गाइस बिजोग भयो किनकि अब यस्तो ढुसे पनि लाग्यो, हामी बिहान छिटो निस्किनु पर्ने त। ओइ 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 अनि कति 5 बज्न आँट्यो, यस्तो ढुसे भइसकेको बाटो त्योहरू केही देखेको छैन यहाँनिर। बाटो पनि मजाले सबै ढाकिसकेको छ। ठाउँ पनि फर्स्ट टाइम आएको हो, कहाँ जानुपर्ने के गर्नुपर्ने अलमल भयो म हामी। ल बिजोग हुन्छ कि के हो गाइज।
ल गाइज
कहाँ चलिरहेको?
हामी चाहिँ अहिले एकदम दोधारमा छौँ। यताबाट माथिबाट जाने बाटो पनि थियो अनि यता आउने बाटो पनि थियो। हामी चाहिँ अलिक यता आयौँ, त्यही भएर हामी माथि गोड स्टेको मान्छेलाई कल गर्दैछौँ।
हेलो दाइ, हामी त बाटो कन्फ्युज भयौँ नि। यो झन्डा पोखरी कटेर यो हिउँ हिउँ भएको बाटो पनि कट्यौँ, त्यहाँदेखि माथि आउने कि तल झर्ने कन्फ्युज।
यो पोखरी पनि आउँदो रहेछ। अनि यसरी सिधै त्यो अघि जुन हाम्रो ओह्रालो झरेको थियो त्यही रहेछ बाटो चाहिँ।
दुईवटा बाटो छ।
ओ my God, फेरि कुन बाटो हो? ओ बाटो चाहिँ यस्तै छ। मलाई त रुनु मन लागिसक्यो भन्नै पर्दा। हजुर जाडो पनि डेन्जर छ है गाइस। धुलो यस्तो यस्तो तातेर पनि।
अहिलेसम्म रेट्दा रेट्दा गरेको स्कुटीमा यहाँ छुँदैछ साइलेन्सर। ओभर चिसो छ।
ओ यो दुईजना कुकुर कस्तो मजाले खेल्दैछ। उनीहरूको आँखा पनि कस्तो राम्रो छ ब्राउन कलरको। समिना जाडो है, टु मच जाडो यार।
ओभर यस्तो हुस्सु लागिरहेछ नि गाइस।
आइज काले, काले आइज।
आइज कालु, आइज भन।
तर यस्तोमा कसैलाई हुन पनि सक्छ, हुन पनि सक्दैन।
हामी चाहिँ माथि चारातेमा आइसकेको छौँ गाइज। हामी मिस्टेकले धेरै माथि आइपुगेको छौँ। धेरै माथि भन्दा नि यहाँ चाहिँ अर्को होमस्टे रहेछ। यहाँदेखि तल्लो चाहिँ हामीले बुक गरेको।
नेपाल
यो चाहिँ दार्जिलिङ पर्दो रहेछ। हामी
भनेपछि बाटो यताको हो कि यताको अलिक राम्रो हो? तपाईँहरू चाहिँ कता जानु? हामी त यताबाट आयौँ।
फिदिमबाट
कता जानु चाहिँ कता जानु? आउनु चाहिँ यहाँ आएको।
अब सन्दकपू हुँदै जाने।
फर्किँदाखेरि चाहिँ कुन अलिक ठिक भन्नुहुन्छ?
सन्दकपुरदेखि
यतै अलिक राम्रो होला है।
हजुर इन्डियाको यो रोडै यो चाहिँ गर्नुपर्छ, तर अलिक रफ छ। खासमा एलाउड चाहिँ छैन कि हामी नै हो फरेस्टबाट चाहिँ चाहिँ कुदाउनु चाहिँ नपाउने हो।
अनि यहाँको वेदर कम्प्लिटली हुन्छ नि, आँखा पनि नदेख्ने पछाडि।
अनि अब
एकदमै गाह्रो रहेछ क्या।
यो त झन् गाह्रो छ यता इन्डियाको बाटो पनि। बिस्तारै बिस्तारै सन्दकपुरदेखि ओह्रालो त तल कालपोखरी पुगेपछि त राम्रो छ।
सुन्नुहोस् न, अब हामी अहिले जानुपर्ने उता चाहिँ कता जाने हो?
उही तल हौ।
पुरै।
देखिँदैन त।
यहाँदेखि सिधै गएर बाटै बाटो छ।
छैन, अलिकति उता बस्नुहोस् हौ।
हामी त देख्नै गाह्रो भयो।
बेसी नदेखेर।
एकदमै धेरै बाक्लो हुस्से लागेको छ। धीरज अघि अलिकति अगाडि गएको थियो, मैले धीरजलाई पनि देखिनँ।
रोशनको आइब्रोमा पानी छ।
पानी छ हो।
हजुर, देखाउनु।
गाइस, यहाँ यस्तो कुहिरो लागेर के नदेख्ने कन्डिसन छ यहाँ।
ए
यस्तो भइसक्यो, नाक चिप्लो चिप्लो भइसक्यो मेरो।
सक्यो होइन? हामी आइपुग्यौँ बल्ल बल्ल। यस्तो छ, जाडो चाहिँ एकदम धेरै छ। हामी बस्ने ठाउँ चाहिँ यही हो। ओभर धेरै हुस्से छ, ओभर हेभी भन्दा नि हेभी, ओभर बाक्लो भन्दा नि बाक्लो हुस्से लागेको छ। गाह्रो छ गाइस। अब ल guys, this is our meal time.
अलिकति चार्ज भएको थियो, सुरु भइहाल्यो।
अलिकति चार्ज भएको थियो, सुरु भइहाल्यो।
यहाँनिर लाइन पनि छैन, सोलर मात्रै, अनि पानी पनि प्रशस्त छैन।
सोलरबाट। यहाँ चाहिँ सेल्फ सर्भिस रहेछ, एकदमै राम्रो लाग्यो। बेबी मलाई पनि हालिदेऊ।
तपाईँ थाल त पकाउनु न।
ल यस्तै छ होला गाइस।
रहेछ। कति हाल्नु?
हुन्छ होला हौ। ल हुन्छ। Many people from India come here. नेपालीहरू भन्दा नि इन्डिया साइडबाट चाहिँ मान्छेहरू धेरै आउनुहुँदो रहेछ। हुन्छ। What is this? आलुदम।
आलु अनि मटर। दाल आउनु।
हालिदेऊ हालिदेऊ, ड्याङ ड्याङ हालिदेऊ, दाल त खानुपर्छ।
हुन्छ।
ल thank you. Let's go. Salad salad, अचार पनि रहेछ यहाँ। हुन्छ, म चाहिँ हाफ प्यान्टमै छु।
यो खानु अचार? म चाहिँ खान्न। दिनु।
Sorry sorry. ल गाइज, अहिले चाहिँ हामी गफ गर्दैछौँ।
यो एउटा यस्तो प्रतीक हो नि दिदी बहिनीको कपाल।
ल खाना खाएर आएको भर्खरै।
एक दिन म कसैको कसै मेरो एउटा व्यक्तिको उमा गएर म दिन्छु सहयोग जस्तै कोही व्यक्तिसँग बिहे बिहे नगरिन्जेलसम्म एभ्रिथिङ is.
कस्तो आयो धीरज? खाना खाएर आएको, अब गफ गर्दैछौँ। अब एकछिन हामी उनो खेल्छौँ है, अनि उनो खेलेर हामी सुत्छौँ।
ल है गाइस, सुतेको हामी चाहिँ। Good night.
ल गाइस, बत्ती सत्ती पनि छैन, यो चाहिँ सोलर हो। अनि बेडहरू पनि ओभर मैला छ, यो ब्ल्याङ्केटहरू पनि मैला मैलै छ। अब घाम पनि लाग्दैन, धुनु पनि हुँदैन होला I guess. तर ठिकै छ, यस्तो कुहिरो लाग्ने ठाउँमा यतिको धन्न ओढ्ने पाएको छु होइन त?
माथिबाट चाहिँ करायो सेतो।
ओढ्ने नपाएको त बिजोग हुन्थ्यो नि त।
हो।
बिरामी हुन्छ यतिको ठिकै छ, अब कम्प्रोमाइज गर्नुपर्छ। अनि त्यही हो, आजको दिन राम्रै भयो। तपाईँहरू सक्नुहुन्छ भने चाहिँ सोलो राइड आउनु, बाइकमा आए पनि स्कुटीमा आए पनि, तर तपाईँहरूको गाडी चाहिँ एकदमै वेल मेन्टेन हुनुपऱ्यो। त्यो सर्भिस नगरेको अनि टायरहरू जान आँटेको नतान्ने गाडीहरू चाहिँ आइपुग्दैन सोलो पनि। उकालो चाहिँ एकदमै पाहाड चढेको जस्तो पनि छ दुई तिन ठाउँ चाहिँ। यहाँ आइपुग्ने बेलाको लास्ट उकालो पनि त्यस्तै छ, एक दुई ठाउँ जस्तो चाहिँ होइन, दुई ठाउँ जस्तो चाहिँ पुरै उकालै छ। त्यही भएर गाडी चाहिँ अलिकति मेन्टेन हान्नु अनि सोलो राइड आउनु भने बेस्ट हुन्छ। डबल आउनुभयो भने केही छैन, झर्दै आउनुपर्छ, झर्दै चढ्दै आउनु सकिन्छ। बेलुका आइपुग्यौँ, भ्यूहरू देख्न पाइएन। अब भोलि बिहान अब एकछिन तर्सिनुपर्छ होला भ्यू देखेर।
पावर ब्याङ्क पनि बोकेर आउनुपर्छ।
पावर ब्याङ्क पनि बोकेर आउनुहोस्, सक्नुहुन्छ भने तपाईँहरू बाहिरबाट नै केही खानेकुराहरू उताबाट नै लिएर आउनु। यस्तै छ। अब यो भ्लग आज अपलोड हुँदैन, भोलितिर हुन्छ होला I guess. ल, भोलि बिहान भेटौँला अर्को ब्लगमा। सुत्दिएको।